जुन शक्तिले हामीलाई जीवन प्रदान गरेको छ त्यो भगवान श्री कृष्ण नै हुनुहुन्छ र जुन शक्ति हाम्रो मृत्यु बनेर आउँदछ त्यो पनि भगवान श्री कृष्ण नै हुनुहुन्छ। आउनुहोस्, यस भागमा अब हामी श्रीमदभगवदगीता यथारूपको अध्याय 9 को 19औं श्लोकदेखिको चर्चा गर्नेछौँ। 19औं श्लोकमा भगवान श्रीकृष्णले भन्नुभएको छ, हे अर्जुन, मैले नै पृथ्वीलाई ताप प्रदान गर्दछु, वर्षा गराउँदछु अनि रोक्दछु। म अमर हुँ र साक्षात् मृत्यु पनि हुँ। आत्मा र पदार्थ दुवै ममा नै छन्। भगवान श्रीकृष्णले आफ्ना विभिन्न शक्तिहरूद्वारा बिजुली तथा सूर्यका माध्यमले प्रकाश र ताप फैलाउनुहुन्छ। ग्रीष्म ऋतुमा भगवान श्रीकृष्णले नै आकाशबाट हुने वर्षालाई रोक्नुहुन्छ र वर्षा ऋतुमा उहाँले नै अविरल वर्षा गराउनुहुन्छ। जुन शक्तिले हामीलाई जीवन प्रदान गरेको छ त्यो भगवान श्रीकृष्ण नै हुनुहुन्छ र जुन शक्ति हाम्रो मृत्यु बनेर आउँदछ त्यो पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ। श्रीकृष्णका यी विभिन्न शक्तिहरूको विश्लेषण गर्दा हामीलाई के कुराको निश्चय हुन्छ भने भगवान श्रीकृष्णका लागि पदार्थ र आत्मामा कुनै अन्तर छैन। अर्को शब्दमा भन्दा पदार्थ र आत्मा दुवै कुरा भगवान श्रीकृष्ण नै हुनुहुन्छ। कृष्ण भावनाको उच्च अवस्थामा पुगेपछि मानिसले यस किसिमको विभेद पाउँदैन। उसले हरेक वस्तुमा केवल भगवान श्रीकृष्ण मात्रै देख्न थाल्दछ। आत्मा र पदार्थ दुवै श्रीकृष्ण नै भएकोले सम्पूर्ण भक्ति तत्त्वहरू मिलेर बनेको यो विराट विश्व ब्रह्माण्ड पनि भगवान श्रीकृष्णको रूप हो र उहाँले नै दुई भुजाधारी श्यामसुन्दरका रूपमा वृन्दावनमा मुरली बजाउँदै लीला प्रदर्शन गर्नुहुन्छ। जो मानिस वेदहरूको अध्ययन र सोमरसको पान गर्दछ तिनीहरू स्वर्ग प्राप्तिको खोजी गर्दै अप्रत्यक्ष रूपले मेरो पूजा गर्दछन्। पाप कर्मबाट शुद्ध भएर तिनीहरू पवित्र इन्द्रलोकमा जन्मिन्छन् र त्यहाँ देवताहरूले जस्तै आनन्दको उपभोग गर्दछन्। यहाँ प्रयोग भएको त्रैविद्या शब्दले ऋग, यजु र साम यी तीन वेदलाई बुझाउँदछ। जुन ब्रह्माण्डले यी तीनवटा वेद पढेको छ त्यसलाई त्रिवेदी भनिन्छ। तीन वेदहरूबाट पाइने ज्ञानप्रति जो अत्यन्त आसक्त हुन्छ समाजमा त्यसको आधार हुन्छ। तर दुर्भाग्य, वेदका त्यस्ता धेरै पण्डितहरूलाई आफ्नो अध्ययनको वास्तविक लक्ष्य के हो थाहा हुँदैन। त्यसैले भगवान श्रीकृष्णले यहाँ आफू स्वयं त्रिवेदीहरूका परम लक्ष्य भएको घोषणा गर्नुभएको छ। वास्तविक त्रिवेदीहरूले भगवानका चरण कमलको शरण लिएका हुन्छन् र भगवानलाई प्रसन्न पार्नका लागि तिनीहरू पवित्र भक्ति सेवामा संलग्न हुन्छन्। हरे कृष्ण महामन्त्रको जप गर्ने र साथै यथार्थ रूपमा भगवान श्रीकृष्णलाई बुझ्ने प्रयास गर्नाले भक्तिको उदय हुन्छ। तर दुर्भाग्यवश वेदका विद्यार्थीहरू इन्द्र, चन्द्र जस्ता विभिन्न देवताहरूलाई आहुति दिने कार्यमा विशेष अभिरुचि राख्दछन्। यस्ता कार्यले पनि विभिन्न देवताहरूका उपासकहरू प्रकृतिका निम्न स्तरका गुणका दोषबाट शुद्ध हुन्छन्। त्यसको फलस्वरूप उनीहरू महर्लोक, जनलोक, तपलोक आदि उच्च लोकहरूमा पुग्दछन्। यसरी एकपटक उच्च लोकमा पुगिसकेपछि त्यहाँ यस लोकको भन्दा लाखौँ गुणा राम्रो भोग्य वस्तुको उपयोग गर्न पाउँदछन् र आफ्ना इन्द्रियलाई सन्तुष्ट पार्दछन्। यसरी तिनीहरू स्वर्गमा गएर विशाल इन्द्रिय सुखको उपभोग गर्दछन् र आफ्ना पुण्य कर्मको फल सकिएपछि पुनः यही मृत्युलोकमा फर्किन्छन्। अन्ततः तीन वेदका सिद्धान्तमा दृढ रहेर इन्द्रिय भोगको मात्र चाहना राख्ने व्यक्ति बारम्बार जन्मिएर मर्ने कालचक्रमा पर्दछ। स्वर्गलोकमा जाने व्यक्तिले जीवनको लामो अवधिसम्म त्यहाँ रहेर राम्रा राम्रा सुख सुविधाहरूको उपभोग गर्दछ, तर पनि ऊ सधैँका लागि त्यहाँ बसिरहन पाउँदैन। आफूले गरेका पुण्य कर्मको फल भोगिसकेपछि उसलाई फेरि पृथ्वीमा पठाइन्छ, जसले वेदान्त सूत्रमा सङ्केत गरिए अनुसार ज्ञानको पूर्णता प्राप्त गरेको छैन, अर्थात् जसले सम्पूर्ण कारणहरूका पनि कारण स्वरूप भगवान श्रीकृष्णलाई बुझेको छैन, त्यसले जीवनको चरम लक्ष्य प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति कहिले माथि र कहिले तल भएर घुमिरहने चक्रमा स्थित भए जस्तै गरी बारम्बार स्वर्ग जाने र पृथ्वीमा फर्कने गरिरहन्छ। यसको तात्पर्य भएको त्यो व्यक्ति फेरि फर्केर आउनु नपर्ने गरी वैकुण्ठ जानुको सट्टा जन्म र मृत्युका चक्रमा परी स्वर्गलोक र मृत्युलोकको बीचमा घुमिरहन्छ। त्यसैले सच्चित आनन्दमय जीवन भोग्नका लागि वैकुण्ठ लोकमा पुग्ने प्रयत्न गर्नु राम्रो हो, किनभने त्यहाँ पुगिसकेपछि यो दुःखमय संसारमा फर्किनु पर्दैन। 9 अध्यायको 22औं श्लोकमा भगवानले भन्नुभएको छ, जो अनन्य भावले सधैँ मेरो दिव्य स्वरूपको ध्यान तथा चिन्तन गर्दछन् तिनीहरूको आवश्यकता मैले पूरा गरिदिन्छु र तिनीहरूसँग भएका वस्तुको संरक्षण पनि मैले नै गरिदिन्छु। जो व्यक्ति कृष्ण भावना बिना एक क्षण पनि रहन सक्दैन, त्यसले श्रवण, कीर्तन, स्मरण, स्तुति, वन्दना, पूजा, पात सेवन, समर्पण, सख्य र आत्मनिवेदनद्वारा दिनमा 24 घण्टा भगवानलाई सम्झिरहन्छ। यी सबै क्रियाकलापहरू पावन छन्, आध्यात्मिक शक्तिले युक्त छन्। यस्ता भक्तिमय कार्यहरूले भक्तलाई आत्मसाक्षात्कारमा पूर्ण बनाउँदछ अनि त्यस्ता भक्तहरूको एकमात्र इच्छा भगवानको सङ्गत प्राप्त गर्नुहुन्छ। त्यस्ता भक्तिहरूले निस्सन्देह बिना कठिनाई भगवानलाई प्राप्त गर्दछन्। यही विधिलाई भनिन्छ योग। भगवानका कृपाले गर्दा यस्ता भक्तहरू फेरि यो भौतिक जीवनमा फर्किँदैनन्। क्षेम शब्दले यहाँ भगवानको कृपापूर्ण संरक्षण भन्ने बुझाउँदछ। प्रथमत भगवानले भक्ति योगद्वारा भक्तलाई कृष्ण भावनामा पुग्न सहायता गर्नुहुन्छ अनि जब भक्त पूर्णत कृष्ण भावना भावित भइसक्दछ त्यसपछि उहाँले उसलाई दुःखमय बद्ध जीवनमा पतित हुनबाट बचाउनुहुन्छ। भगवान भन्नुहुन्छ, हे कुन्ती पुत्र, जो मानिसहरू देवताका भक्त छन् र श्रद्धापूर्वक तिनको पूजा गर्दछन्, वास्तवमा तिनले पनि त्रुटिपूर्ण तरिकाले मेरो पूजा गरिरहेका हुन्छन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, देवताहरूलाई गरिने पूजा पनि अप्रत्यक्ष रूपमा मेरो पूजा हो, तैपनि त्यसरी देवताहरूको पूजा आराधनामा संलग्न रहने व्यक्तिलाई त्यति बुद्धिमान मान्न सकिँदैन। उदाहरणका लागि यदि कसैले रुख बिरुवालाई पानी दिँदा त्यसका फेद वा जरामा पानी नराखेर हाँगा र पातमा पानी राख्दछ, त्यसलाई बुद्धिमान व्यक्ति भनिँदैन। यसो गर्नु उसको अज्ञानता हो। पर्याप्त ज्ञान तथा विधि विधानको अभाव भएको मानिसले मात्रै त्यसो गर्दछ। शरीरका भिन्न भिन्न अङ्ग प्रत्यङ्गलाई सेवा पुर्याउनका लागि पेटलाई नै खानेकुरा दिनुपर्दछ। विभिन्न देवताहरू भन्नु भगवानको सरकारका विभिन्न अधिकारी तथा निर्देशकहरू मात्र हुन्। सरकारद्वारा बनाइएका नियम कानुनको अनुसरण गर्नु आवश्यक छ, तर भिन्न विभागका हाकिम तथा निर्देशकहरूका निजी नियमको कानुनको पालना गर्नु आवश्यक छैन। त्यसैले हरेकले परम पुरुष भगवानको पूजा आराधना गर्नुपर्दछ। यसरी सिधा भगवानको पूजा गर्नाले भगवानका अधिकारी तथा निर्देशकहरू स्वत सन्तुष्ट हुन्छन्। कार्यालयमा प्रमुख तथा निर्देशकहरूले सरकारका प्रतिनिधि बनेर काम गर्नुपर्दछ। तिनलाई कुनै प्रकारको घुस दिनु अवैधानिक हो। सम्पूर्ण यज्ञहरूको एकमात्र भोक्ता र स्वामी म नै हुँ। अन्तत मेरो वास्तविक दिव्य स्वभावलाई जसले बुझ्दैन त्यसको अधोगति हुन्छ। यहाँ स्पष्टसँग के भनिएको छ भने वैदिक शास्त्रहरूमा विभिन्न प्रकारका यज्ञ अनुष्ठानहरू गर्ने आदेश दिएको छ, तर वास्तवमा ती सबै यज्ञहरूको उद्देश्य भगवानलाई खुसी गराउनुहुन्छ। यज्ञको अर्थ नै भगवान विष्णु हो। भगवद् गीताको तेस्रो अध्यायमा स्पष्ट भनिएको छ, भगवान विष्णु वा यज्ञलाई सन्तुष्ट पार्नका लागि नै मानिसले यज्ञ गर्नुपर्दछ। मानव सभ्यताको परिपूर्ण रूप भनेको वर्णाश्रम धर्म हो र वर्णाश्रम धर्मको विशेष उद्देश्य भगवान विष्णुलाई प्रसन्न पार्नु हो। त्यसैले यो श्लोकमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, सम्पूर्ण यज्ञहरूको भोक्ता म हुँ, किनभने म नै परम स्वामी हुँ। यदि कसैको कुनै भौतिक इच्छा पुरा हुन सकेको छैन, त्यसका लागि उसले भगवानको प्रार्थना गर्नुपर्दछ। यसो गरेमा उसले इच्छित फल प्राप्त गर्नेछ। हुन त कुनै भौतिक फलका लागि भगवानको स्तुति गर्नु शुद्ध भक्तिको लक्षण होइन। देवताहरूको उपासना गर्ने व्यक्ति देवताका बीचमा गएर जन्मिन्छन्। पितृहरूको उपासना गर्ने व्यक्ति पितृलोकमा जन्मन्छन्। भूतप्रेतको पूजा गर्नेहरू भूतप्रेतको माझमा गएर जन्मिन्छन् र मेरो उपासकहरू मेरो लोकमा गएर मसँगै बस्न पाउँदछन्। कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, पुष्प, फल, जल जे अर्पण गर्दछ त्यो म खुसी साथ स्वीकार गर्दछु। स्थायी सुख र अनन्त आनन्द प्राप्तिका लागि बुद्धिमान मानिसहरूले कृष्ण भावनामा रहेर भगवानका प्रेमा भक्तिमा संलग्न हुनु अनिवार्य छ। यस्तो आश्चर्यमय महान फल प्राप्त गराउने विधि अत्यन्त सजिलो छ। निर्धनभन्दा निर्धन व्यक्तिले पनि यो विधि अपनाउन सक्दछ। यसमा व्यक्तिको योग्यताको पनि विचार गरिँदैन। यसका लागि हुनुपर्ने एउटा योग्यता छ, त्यो शुद्ध भक्ति अर्थात् भगवान प्राप्ति अनय श्रद्धा भक्ति हुनु नै हो। को कस्तो हो र कहाँ बस्दछ भन्ने कुरासँग यसको कुनै सरोकार छैन। यो विधि कतिसम्म सरल छ। मानिसले प्रेमपूर्वक एउटा पत्र वा अलिकति जल वा फल जे अर्पण गर्दछ त्यसलाई भगवानले सहर्ष स्वीकार गर्नुहुन्छ। त्यसैले कृष्ण भावनामा आउनुबाट कसैलाई पनि रोक्न सकिँदैन, किनभने यो अत्यन्त सजिलो र व्यापक छ। सजिलो विधिबाट जीवनको सर्वोच्च पूर्णता अर्थात् सच्चिदानन्द प्राप्ति गराउने कृष्ण भावनालाई अँगाल्न नचाहने मूर्ख को होला? भगवान श्रीकृष्णलाई प्रेम भक्ति बाहेक अरू केही चाहिँदैन। उहाँ आफ्ना शुद्ध भक्तले प्रेमपूर्वक दिएको एउटा सानो फुलको थुङ्गो पनि खुसी साथ स्वीकार्नुहुन्छ र प्रेमा भक्ति नभएका मानिसले दिएको वस्तु उहाँलाई स्वीकार्य छैन। वास्तवमा भन्ने हो भने उहाँलाई कसैबाट केही पाउने चाहना नै छैन, किनभने उहाँ आफैमा परिपूर्ण तथा सन्तुष्ट हुनुहुन्छ। तैपनि आफ्ना भक्तहरूले अर्पण गरेको वस्तु तथा प्रेम स्नेहको विनिमयका रूपमा स्वीकार गर्नुहुन्छ। कृष्ण भावनाको विकास जीवनको सर्वोच्च पूर्णता हो। भगवान श्रीकृष्णलाई प्राप्त गर्ने एकमात्र साधन भक्ति हो भन्ने कुरामा विशेष जोड दिनका लागि यस श्लोकमा दुई पटक भक्ति शब्दको उल्लेख भएको छ। ब्रह्माण्ड हुनु, ठुलो विद्वान हुनु, धेरै धनी हुनु वा महान दार्शनिक हुनु आदि कुनै पनि अवस्थाले भगवानलाई उपहार स्वीकार गर्न बाध्य बनाउन सकिँदैन। भक्तिको आधारभूत सिद्धान्त बाहेक अरू कुनै वस्तुले उहाँलाई कसैबाट केही कुरा स्वीकार गर्न सहमत बनाउन सकिँदैन। भक्तिको कहिल्यै कुनै हेतु वा कारण हुँदैन। भक्ति यो सनातन प्रक्रिया हो। भक्ति परम ब्रह्माको सेवाका निम्ति गरिने प्रत्यक्ष कर्म हो। भगवान श्रीकृष्णले यहाँ प्रथम त आफू नै एकमात्र भोक्ता, परम स्वामी र सबै यज्ञहरूका वास्तविक लक्ष्य भएको कुरा स्थापित गर्नुभएको छ र कस्तो किसिमको उपहार उहाँलाई मन पर्दछ भन्ने कुरा पनि प्रकट गर्नुभएको छ। यदि कसैले स्वयंलाई शुद्ध गराउन र जीवनको उद्देश्य रूपी भगवानको दिव्य प्रेम प्राप्त गर्न चाहन्छ, भगवानले उसबाट के चाहनुहुन्छ भन्ने कुरा पनि उसले थाहा पाउनु पर्दछ। जसले भगवान श्रीकृष्णलाई प्रेम गर्दछ त्यसले श्रीकृष्णले जे चाहनुहुन्छ त्यो मात्र उहाँलाई अर्पण गर्दछ र उहाँले नचाहेको कुनै पनि वस्तु उहाँलाई अर्पण गर्दैन। अन्तत मासु, माछा, फुल आदि उहाँलाई अर्पण गर्नु हुँदैन। यदि भगवान श्रीकृष्णले यस्ता कुरा अर्पण गरियोस् भन्ने चाहनु भएको भए त्यसै अनुरूप भन्नुहुन्थ्यो, तर उहाँले स्पष्ट भन्नुभएको छ, मलाई पत्र, पुष्प, फल र जल अर्पण गर, म यिनै वस्तु स्वीकार गर्दछु। त्यसैले भगवान माछा, मासु, अन्डा आदि ग्रहण गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्नु पर्दछ। सागपात, फलफुल, अन्न, दुध, पानी नै मानव जातिका लागि उपयुक्त भोजन हुन्। स्वयं भगवान श्रीकृष्णले पनि यही कुरा भन्नुभएको छ। यो पदार्थ बाहेक हामीले खानेहरू कुराहरू भगवानलाई अर्पण गर्दैनौँ, किनभने त्यस्ता पदार्थहरू भगवानले ग्रहण गर्नुहुन्न। यदि हामीले त्यस्ता अखाद्य पदार्थ भगवानलाई अर्पण गरे हामी प्रेमा भक्तिका स्तरमा रहेर काम गर्ने हुँदैनौँ। तेस्रो अध्यायको 13औं श्लोकमा भगवान श्रीकृष्णले भन्नुभएको छ, यज्ञ गरेर बाँकी रहेको खाद्यान्न नै पवित्र हुन्छ। जीवनमा आध्यात्मिक उन्नति चाहनेहरूका लागि यस्तै खाद्यान्न ग्रहण गर्नु राम्रो हुन्छ र यसो गर्नाले सांसारिक बन्धनबाट मुक्त पाइन्छ। त्यसै श्लोकमा अर्कातिर के पनि भनिएको छ भने, यज्ञमा अर्पण नगरी खाने व्यक्तिले केवल पाप खाइरहेको हुन्छ। तिनका प्रत्येक गाँसले तिनलाई सांसारिक जटिलताहरूमा अल्झिरहन बाध्य बनाउँदछन्। अन्तत सादा शाकाहारी भोजन राम्रोसँग तयार पारेर भगवान श्रीकृष्णको श्री विग्रह वा तस्बिर अगाडि अर्पण गर्नु अनि यसरी अर्पण गरिएको भोजन ग्रहण गरिदिनका लागि भुइँमा झुकेर भगवानलाई विनम्र प्रार्थना गर्नुपर्दछ। यसो गर्नाले मानिसले आफ्ना जीवनमा निरन्तर प्रगति गर्दछ। उसको शरीर शुद्ध हुँदै जान्छ र मस्तिष्कमा श्रेष्ठ तन्तुहरू उत्पन्न हुन्छन्, जसले गर्दा उसलाई शुद्ध चिन्तनतिर अग्रसर गराउँदछ। सबैभन्दा ठुलो कुरा भगवानलाई अर्पण गरिने भोग अत्यन्त प्रेमपूर्वक तयार पार्नु हो। भगवान श्रीकृष्णसँग सबै वस्तु छ। उहाँ हरेक वस्तुका स्वामी भएको हुनाले उहाँलाई भोजनको कुनै आवश्यकता छैन। तैपनि कसैले यस्तै व्यञ्जनहरू अर्पण गरेर उहाँलाई प्रसन्न पार्न चाहेमा भने त्यसलाई उहाँ खुसी साथ स्वीकार गर्नुहुन्छ। भोजन तयार पार्दा, पस्किँदा र अर्पण गर्दा आवश्यक पर्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व कृष्ण प्रेम हो। अर्थात् हरेक कार्य उहाँप्रति अन्याय प्रेम भाव राखेर गरिनु पर्दछ। 27औं श्लोकमा भगवान श्रीकृष्णले भन्नुभएको छ, हे कुन्ती पुत्र, तिमी जे गर्दछौ, जे खान्छौ, जे होम गर्दछौ, जे दान गर्दछौ र जस्तो तपस्या गर्दछौ, त्यो सबै मलाई समर्पण गरेर गर। कुनै पनि परिस्थितिमा भगवान श्रीकृष्णलाई नबिर्सिने किसिमको मार्गमा आफूलाई लगाउनु प्रत्येक व्यक्तिको कर्तव्य हो।
आफ्नो आत्मा र शरीरको रक्षाका लागि हरेकले केही न केही काम गर्नै पर्दछ र त्यो काम भगवानका लागि भनेर गर्नु पर्दछ। श्रीकृष्णले यहाँ यही सुझाव दिनुभएको छ। प्रत्येकलाई जीवित रहनका लागि केही न केही खान पर्दछ। त्यस्तो खाद्यान्न भगवानलाई अर्पण गरेर मात्र खान पर्दछ। हरेक सभ्य व्यक्तिले केही न केही धार्मिक कार्य वा उत्सवहरू गर्दछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, त्यस्तो उत्सव मेरा लागि गर्न पर्दछ। यसैलाई भनिन्छ अर्चना। केही न केही दान गर्ने प्रवृत्ति हरेक मानिसमा हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, त्यस्तो दान मलाई देऊ। यसको अर्थ उपभोग गरेर बचत हुन आएको धन कृष्ण भावनाको उन्नतिका लागि खर्च गर्नुपर्दछ भन्ने हो। विभिन्न ध्यान विधिहरूप्रति आजभोलिका मानिसहरूको विशेष झुकाव रहेको देखिन्छ। यस प्रकार तिमी कर्मको बन्धन तथा त्यसको शुभ र अशुभ फलद्वारा मुक्ति हुनेछौ। यो सन्यास योगद्वारा आफ्नो मनलाई ममा स्थिर गराएर तिमी मुक्त हुनेछौ र मलाई पाउनेछौ। म न त कसैप्रति द्वेष गर्दछु, न कसैको पक्ष लिन्छु। म सबैप्रति समभाव राख्दछु, तर जसले भक्तिपूर्वक मेरो सेवा गर्दछ त्यो मेरो मित्र हो। त्यो मैमा रहन्छ र म पनि उसको मित्र हुँ। यहाँ कसैले प्रश्न गर्न सक्दछ, यदि भगवान श्रीकृष्ण सबैप्रति समभाव राख्नुहुन्छ र कसैलाई पनि पक्षपात गर्नुहुन्न भने सधैँ आफ्नो अलौकिक सेवामा लागिरहने भक्तहरूप्रति उहाँ किन विशेष चासो राख्नुहुन्न? हो, तर यो पक्षपात होइन, यो स्वाभाविक हो। यो संसारमा मानिस जतिसुकै दानी परोपकारी किन नहोस्, आफ्ना बालबच्चाप्रति उसको विशेष अभिरुचि हुन्छ नै। भगवान भन्नुहुन्छ, जीवात्माहरू जुनसुकै रूप वा आकारका हुन्, सबै मेरा सन्तान हुन्। त्यसैले उहाँ हरेक प्राणीका जीवनका आवश्यकताहरू उदारतापूर्वक परिपूर्ति गरिदिनुहुन्छ। उहाँ वर्षायामका बादल जस्तै हुनुहुन्छ। बादलले स्थलमा परोस् कि जलमा परोस्, चट्टानमा परोस् वा जहाँसुकै परोस्, त्यसमा सोचविचार नगरी पानी वर्षाउँदछ। तर आफ्ना भक्तहरूप्रति भगवान विशेष ध्यान दिनुहुन्छ। यी भक्तहरू त्यस्ता हुन्छन् जो सधैँ कृष्ण भावनामा अवस्थित हुन्छन्। त्यसैले तिनीहरू भगवान श्रीकृष्णमै हुन्छन्। यस्तो कृष्ण भावनामा अवस्थित भएका व्यक्तिहरू नै यथार्थमा जीवन्त आध्यात्मवादी हुन् र भगवान श्रीकृष्णमा स्थित व्यक्ति हुन् भन्ने कुरा यहाँ यो कृष्ण भावना शब्दले सङ्केत गरिरहेको छ। अत्यन्तै जघन्य कर्म गर्ने दुराचारी नै भए पनि अन्याय भावले मेरो भक्ति सेवामा संलग्न भए त्यसलाई साधु नै मान्नु पर्दछ, किनभने ऊ आफ्नो सङ्कल्पमा अडिग भइसक्यो। यहाँ प्रयोग गरिएको सुदुराचार शब्द अत्यन्त महत्त्वपूर्ण छ। अन्तत यसलाई हामीले राम्ररी बुझ्नुपर्दछ। बद अवस्थामा रहेका मानिसका कर्महरू दुई प्रकारका हुन्छन्, नियमबद्ध र स्वाभाविक। जसरी मानिसले शरीरको रक्षा गर्नका लागि र समाज तथा राज्यको नियम पालन गर्नका लागि विभिन्न प्रकारका कर्महरू गर्नुपर्दछ, त्यसै गरी भक्तिले पनि बद जीवनको सम्पर्कमा रहँदा धेरै काम गर्नुपर्दछ। यस्ता कर्मलाई बदकर्म भन्दछन्। यसबाहेक आफ्नो आध्यात्मिक स्वभावप्रति पूर्णतया सचेत रहेर कृष्ण भावनामा वा भागवत भक्तिमा लागिरहने व्यक्तिले नै त्यसै अनुरूपको कर्म गर्दछ। तर त्यस्तो कर्म साधारण नभएर दिव्य हुन जान्छ। स्वाभाविक स्थितिमा रहेर सम्पन्न हुने यस्ता कार्यलाई शास्त्रका भाषामा भक्ति भनिन्छ। अन्तत कृष्ण भावनामा अवस्थित रहेको र दृढ सङ्कल्पका साथ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको जपमा संलग्न रहेको व्यक्ति संयोगवश अचानक कुनै किसिमले पतन भएको देखिए पनि त्यसलाई दिव्य अवस्थामा रहेको व्यक्ति ठान्नु पर्दछ। अध्याय 9 को 31औं श्लोकमा भगवानले भन्नुभएको छ, त्यो तुरुन्तै धर्मात्मा हुन्छ र त्यसले स्थायी शान्ति पनि पाउँदछ। त्यसैले हे कुन्तीपुत्र, तिमी निर्भीक भएर घोषणा गर, मेरो भक्तको कहिल्यै विनाश हुँदैन। हे पृथापुत्र, मेरो शरणमा आउने तिनीहरू तल्लो कुलमा जन्मिएका स्त्री हुन्, वैश्य हुन् वा शूद्र हुन्, ती सबैले परमधाम प्राप्त गर्दछन्। यहाँ भगवानले स्पष्टसँग घोषणा गर्नुभएको छ, भक्ति सेवामा सानो जाति र ठुलो जातिका मानिसहरूबीच कुनै भेदभाव हुँदैन। भौतिक धारणा अनुसार सानो र ठुलो भन्ने विभेद हुन सक्दछ, तर भगवानको दिव्य भक्तिमा लागेका मानिसहरूबीच त्यस्तो कुनै विभेद हुँदैन। हरेक व्यक्ति परमधाम प्राप्त गर्न योग्य हुन्छ। श्रीमद् भगवतमा भनिएको छ, सबैभन्दा अधम चाण्डल श्रेणीका मानिस पनि शुद्ध भक्तहरूको सङ्गत पाएर पवित्र हुन सक्दछन्।
त्यसैले भक्ति मार्ग र शुद्ध भक्तहरूको मार्गदर्शन यी दुवै कुरा कति शक्तिशाली छन् भने त्यहाँ मानिस मानिसबीच नीच र उच्चो भन्ने कुनै भेद हुँदैन। यसलाई जसले पनि ग्रहण गर्न सक्दछ, शुद्ध भक्तको सङ्गत र उसको उचित निर्देशन प्राप्त गरेर सामान्यभन्दा सामान्य व्यक्ति पनि शुद्ध हुन सक्दछ। प्रकृतिका विभिन्न गुणअनुसार मानिसहरू कसैलाई सात्विक, कसैलाई राजसी, कसैलाई रज र तम मिश्रित वैश्य र कसैलाई तमोगुणी भनिएको छ। यी चारै वर्गभन्दा पनि तल्लो वर्गलाई चाण्डाल भनिन्छ र तिनीहरू त्यस्तै पापपूर्ण परिवारमा जन्मिएका हुन्छन्। साधारणतया ती पापपूर्ण नीच कुलमा जन्मिएकाहरूलाई तीभन्दा माथिका चारै वर्गका मानिसहरूले आफ्नो समूहमा लिँदैनन्। तर भक्तियोगको विधि कति शक्तिशाली छ भने यस मार्गमा लागेका भगवानका शुद्ध भक्तहरूले सम्पूर्ण तल्ला व्यक्तिका मानिसहरूलाई जीवनको सर्वोच्च पूर्णता प्राप्त गराउन सक्दछ। भगवान श्री कृष्णका शरणमा गएर मात्र यो कुरा सम्भव रहन्छ। फेरि धर्मात्मा, ब्राह्मण, भक्त तथा राजर्षिहरूलाई झन के भन्न पर्यो र? त्यसैले यो दुःखमय अनित्य संसारमा आएको हुनाले तिमी आफूलाई मेरै प्रेम भक्तिमा लगाऊ, मनलाई सधैँ मेरो चिन्तनमा लगाऊ, मेरो भक्त बन, मेरै पूजा गर, मलाई नमस्कार गर। यसरी पूर्णतया ममा तल्लीन भएपछि तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। यस श्लोकमा स्पष्ट रूपले के सङ्केत गरिएको छ भने यस सङ्क्रमणयुक्त सांसारिक बन्धनबाट मुक्त गराउने एउटै मात्र उपाय कृष्ण भावना हो। कहिलेकाहीँ कपटी भाष्यकारहरूले सम्पूर्ण भक्ति भगवान श्री कृष्णमा समर्पित गर्नुपर्दछ भन्ने स्पष्ट बनाइलाई व्यङ्ग्याउने गर्दछन् र दुर्भाग्यवश यस्ता धूर्त भास्करहरूले हुनै नसक्ने कुरातिर पाठकको मन मोडिदिन्छन्। यी भाष्यकारहरूलाई भगवान श्रीकृष्ण र श्रीकृष्णको मनमा कुनै अन्तर छैन भन्ने कुरा थाहा छैन। भगवान श्रीकृष्ण साधारण मानिस हुनुहुन्न, उहाँ त परम सत्य हुनुहुन्छ। उहाँको शरीर, उहाँको मन र स्वयं उहाँ भन्नु एउटै हो, अभिन्न सत्ता हो। यस सम्बन्धमा चैतन्य चरितामृतको टीकामा भक्ति सिद्धान्त सरस्वती गोस्वामीले कूर्म पुराणको एउटा भनाइ उद्धृत गर्नुभएको छ। परमेश्वर कृष्ण र उहाँको शरीरमा कुनै भिन्नता छैन, तर भाष्यकारहरूले यो कृष्ण विज्ञानलाई नबुझेका हुनाले उनीहरू भगवान श्रीकृष्णलाई लुकाउँदछन् र उहाँको व्यक्तित्व उहाँको शरीर र मनभन्दा भिन्न हो भन्दछन्। यस्तो भनाइ कृष्ण तत्त्वका बारेमा रहेको गहन अज्ञानताको उदाहरण हो। तर पनि केही व्यक्तिहरू यस्तै कुरा प्रचार गर्दै जनतालाई भ्रममा पारेर लाभ उठाइरहेका छन्। भागवत गीताको 7औं र 8औं अध्यायमा शुद्ध भक्तिको व्याख्या गरिएको छ र भनिएको छ, शुद्ध भक्ति काल्पनिक ज्ञान, यौगिक चमत्कार र सकाम कर्मबाट मुक्त हुन्छ। जो व्यक्ति पूर्णतया शुद्ध भइसकेको छैन त्यो निराकार ब्रह्म ज्योति तथा अन्तर्यामी परमात्मा जस्तै भगवानका विविध रूपहरूबाट आकर्षित हुन सक्दछ, तर शुद्ध भक्त भगवानको प्रत्यक्ष सेवामा मात्र रमाउँदछ। भगवान श्रीकृष्णका बारेमा लेखिएको एउटा सुन्दर कवितामा वर्णन गरिएको छ, देवताहरूको पूजामा संलग्न हुने व्यक्ति सबैभन्दा बुद्धिहीन हो र त्यस्तो व्यक्तिले कहिले पनि भगवान श्रीकृष्णको उच्च वरदान प्राप्त गर्न सक्दैन। सुरु सुरुमा कहिलेकाहीँ कुनै भक्तहरू आफ्ना स्तरबाट तल झर्न सक्दछन्, तैपनि उनीहरूलाई अन्य दार्शनिकहरू तथा योगीहरूभन्दा श्रेष्ठ मान्नुपर्दछ। कृष्ण भावनामा सधैँ तल्लीन रहने भक्तलाई पूर्णतया सन्त व्यक्ति मान्नुपर्दछ। ऊद्वारा आकस्मिक रूपमा हुन गएका भक्तिविहीन कार्यहरू बिस्तारै समाप्त हुँदै जान्छन् र निसन्देह ऊ पूर्ण सिद्धिका अवस्थामा स्थित हुन पुग्दछ। यथार्थमा शुद्ध भक्तहरू पतन हुने अवस्था नै आउँदैन, किनभने आफ्ना शुद्ध भक्तहरूको रक्षा गर्ने जिम्मा भगवान आफैले लिनुभएको छ। त्यसैले बुद्धिमान व्यक्तिहरूले सिधै कृष्ण भावनाको मार्ग अपनाउन् र यो भौतिक संसारमा सुखपूर्वक जीवन बिताउन्। त्यस्ता व्यक्तिले अन्तर्तोगत्वा भगवान श्रीकृष्णको परम वरदान प्राप्त गर्दछन्। यस प्रकार श्रीमदभगवदगीता यथारूप ग्रन्थ अन्तर्गत परम गोपनीय ज्ञान शीर्षक 9 अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय श्री कृष्ण। राधे राधे।